हरेक व्यक्तिको आयस्रोत ठप्प भएको तथा सुनको भाउ भने उकालो लागिरहेका कारण माग र पूर्तिको नियम विपरीत परिस्थिति हुँदा व्यवसाय चौपट भएको व्यवसायीहरूको भनाइ छ। विश्वमा देखिएको कोभिडका कारण जर्जर भएको परिस्थिति दिन प्रतिदिन बिग्रदो अवस्थामा छ। कोभिडले 3 वर्ष सबै क्षेत्र तहस नहस बनायो। विश्वमा आएको आर्थिक मन्दीले हरेकको परिस्थिति डामाडोल बन्दै गएको अवस्था छ। यसबाट सुनचाँदी व्यवसाय समेत चौपट भएको व्यवसायीको गुनासो छ।
आजको स्थितिमा हामीले सुनचाँदी व्यवसाय भन्दै गर्दा र हाम्रो आफ्नो पसलमा हिँड्दै गर्दाको स्थिति हिजो र आजको दिनमा आकाश र पतालको फरक भइसकेको कुराहरू यहाँ साथीले महसुस गर्नुभएको छ। आज हामी सम्पूर्ण व्यवसायहरू एकदम कठिन स्थितिबाट हामी गुज्रिरहेका छौँ। हुन त यो कोभिडको महामारी र यो भूकम्प, त्यसपछि यो पेन्डेमिक र यो अहिलेको आर्थिक मन्दीले गर्दाखेरि वास्तवमै धेरै कुराहरू विश्व नै आक्रान्त भइरहेको बेलामा हामी अछुतो रहन सकेनौँ। त्यसमा पनि उलाएर यो सुनचाँदी व्यवसाय अझै जर्जर स्थितिमा पुगेको छौँ र यसलाई म महासङ्घको अध्यक्षज्यू लगायत प्रदेशका अध्यक्षज्यू लगायत विभिन्न जिल्ला नगरका अध्यक्षज्यूहरू हुनुहुन्छ, त्यहाँका के परिस्थिति छन्, हामीले के सुधार्नुपर्छ, हामीले के गरेर चाहिँ हाम्रो व्यवसायलाई फेरि अगाडि बढाउन सक्छौँ भन्ने कुराहरूको जानकारी गराउनु हुन्छ भन्ने कुरा मैले आशा र भरोसा पनि लिएको छु।
व्यवसाय चलुन्जेल समयमै कारोबार गर्ने गरेको तर धराशायी बनेको अवस्थामा ब्याङ्कको ऋण तिर्न पनि समस्या भइरहेका कारण व्यवसायी चिन्तित छन्।
मलाई जहाँसम्म लाग्छ अध्यक्षज्यूकै संयोजकत्वमा हुनसक्छ, यदि गर्न सकिन्छ भनेदेखि सुनको कोटा प्रणालीलाई चाहिँ हाम्रो किसिमले चाहिँ राष्ट्रिय ब्याङ्कसँग बसेर निर्धारण गर्न सकिन्छ भने योभन्दा ठुलो कालोबजारी र यो उचन्तीमा जुन किसिमले हामीले सुन किन्नुपर्ने अवस्था छ यसको अन्त्य गर्नको लागि सकिन्छ जस्तो लाग्छ। किनभने अहिले भर्खर पूर्ववक्ता साथीले भनिराख्नु भएको थियो 140 किलो सुन चाहिँ अहिले राष्ट्रिय ब्याङ्कमा चाहिँ त्यतिकै स्टक भएर बसिरहेको छ। के हो भन्दाखेरि अहिले उचन्ती छैन, यसमा डिफेन्सिभ छैन। तर के हो भन्दाखेरि सुन आपूर्तिको कुरा हामीहरूको सिजन अनुसारको चाहिँ आपूर्ति राष्ट्रिय ब्याङ्कसँग निर्धारण गर्न सकियो भनेदेखि सुनको यो जुन चाहिँ डिफेन्सिभ छ यसको अन्त्य गर्न सकिन्छ। अहिले सिजन छैन, अहिले सुन ल्याएर के गर्नु, कोटा बढाएर के गर्नु, तर सिजनमा कोटा बढाइदिने र अफ सिजनमा कोटालाई पुरै जिरो ल्याएर राखिदिने हो भनेदेखि यो कालोबजारीको चाहिँ अन्त्य हुन्छ।
विश्वमा आएको आर्थिक मन्दीले परिस्थिति डामाडोल बन्दै गएपछि व्यवसायीहरू व्यवसाय छाड्नुपर्ने अवस्थामा पुगेकोमा महासंघ भने मूक दर्शक बनेको छ। व्यवसायको अप्ठ्यारो परिस्थितिलाई सम्हाल्नुको साटो ब्याङ्कहरू समेत असुलीमा लाग्नु, बेच्नेको भिड जस्ता समस्या रहेको नेपाल सुनचाँदी व्यवसायी महासंघका केन्द्रीय अध्यक्ष मणिकरत्न शाक्यको भनाइ छ।
र सुनको मूल्य वृद्धि भएको बेलामा आफूसँग भएको सुन बिक्री गरेर आफ्नो आर्थिक व्यवस्थापन चाहिँ गर्नको लागि बाध्य हुनुपर्ने अवस्थामा हाम्रो पसलमा पुराना गरगहनाहरू फिर्ता नआउला भन्न सक्ने अवस्था छैन। र मलाई लाग्छ अहिलेको बजारमा आम उपभोक्ताहरूले आफूसँग भएका पुराना गहनाहरू बिक्रीमा पनि धेरै मात्रामा ल्याइरहेको चाहिँ समाचार हामीसँग चाहिँ आइरहेका छ। त्यसैको कारणले गर्दाखेरि ब्याङ्कमा भएको जुन 140 किलोभन्दा बढी सुन अहिले पनि स्टक भएर बसेको छ, त्यो बिक्री हुन सकेन, किनभने पसल पसलमा नै आन्तरिक उपभोक्ताहरूको चाहिँ बिक्रीको सङ्ख्या बढेको छ। र हामी व्यवसायहरूको चाहिँ एउटा लिमिटेड पुँजी राखेर गर्ने व्यवसायमा हामीसँग अनलिमिटेड पुँजी हुँदैन र भएको पुँजी चलाउँदै हामीले व्यवसाय गर्ने क्रममा जाँदाखेरि ब्याङ्कको सुन उठाउने कि पसलमा आएको सुन नै पहिला किन्ने भन्ने हाम्रो चाहिँ दुविधा हुन्छ र पहिलो प्राथमिकतामा आफ्नै पसलमा आएको गहनालाई किन्नुपर्ने हाम्रो बाध्यात्मक परिस्थिति हो।
विश्वमा आएको आर्थिक मन्दीले सबै क्षेत्र प्रभावित बन्दै गएका बेला सुन चाँदीको व्यवसाय समेत अछुतो नरहेको व्यवसायीहरू बताउँछन्। हरेक व्यक्तिको आयस्रोत ठप्प भएको तथा सुनको भाउ भने अचाक्ली उकालो लागिरहेका कारण माग र पूर्तिको नियम विपरीत परिस्थिति हुँदा व्यवसाय चौपट भएको जानकारहरूको बुझाइ छ। हिमशिखर टेलिभिजनका लागि ज्योति शर्माको रिपोर्ट।